गर्ने आँट गरेकोले नै हिजो संसदीय सङ्घर्ष पनि एउटा चरणमा पुगेको हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, इतिहासमा नेताहरूले बुद्धि पुर्याउँदा, नेता भनेको जनताले बनाउने हो, नेताले जनता बनाउने त होइन। तपाईहरू सबै कार्यकर्ता मिलेर र जनता मिलेर नेताहरू बन्ने हो। ती नेताहरूले समयमा ठिक निर्णय लिए भने लेनिनले के भन्नुहुन्छ भने 100 वर्ष चाहिँ इतिहासलाई नजिक ल्याइदिन सकिन्छ क्या, 100 वर्ष हुने काम 100 वर्ष अगाडि नै गरिदिन सकिन्छ, 150 वर्ष। बुद्धि बिग्रियो र नेताहरूले गलत निर्णय गरे भने 100 वर्ष अगाडि हुने काम पनि 100 वर्ष पछि जान्छ अरे। तपाईँ हामी कल्पना गर्नु, हामीले यसो नगरेको भए के हुन्थ्यो? हिजो सोभियत सङ्घको विघटनपछि एकातिर एमालेका एउटा युवा र सृजनशील नेता कमरेड मदन भण्डारीले संसदीय सङ्घर्षलाई क्लाइमेक्समा पुर्याएर कम्युनिस्ट आन्दोलनलाई म बचाउँछु भनेर उहाँले साहस गर्नुभयो। हामीले जनयुद्ध मार्फत, क्रान्तिकारी सङ्घर्ष मार्फत कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउँछौँ भनेर हामीले साहस गर्यौँ। त्यति बेलै मैले धेरै ठाउँमा भनेको छु, त्यति बेला हामीले कमरेड मदन भण्डारीले नेतृत्व गरेको नेकपा एमाले र मैले नेतृत्व गरेको तात्कालीन नेकपा एकता केन्द्रको बीचमा एकता गर्ने कुरा चलेको थियो र एकताको बारेमा नै कुरा गर्ने भनेर हामीले कार्यक्रम तय गर्यौँ। बस्ने घर, कार्यक्रमको रूपरेखा, खानेकुराको लिस्ट समेत तयार भयो। तर दुर्भाग्य त्यो दिन आउनुभन्दा अगाडि नै कमरेड मदन भण्डारीको अवसान भयो। त्यसपछि त्यो प्रक्रिया नै टुट्यो र हामी यो प्रक्रियाबाट यहाँ आइपुग्यौँ। तपाईँ कल्पना गर्नुहोस् एकछिन कि मदन भण्डारी र मेरो त्यहाँ छलफल भएर रातभरि कुरा गरेको भए, किनकि त्यति बेला पनि हामी कम्युनिस्ट एकताकै कुरा गरिराखेका थियौँ। थुप्रै कम्युनिस्ट पार्टीहरू, मदन भण्डारीले पनि एकताको लागि त्याग गरेर माले के अरे मार्क्सवादी, माले र मार्क्सवादीको बीचमा एकताको उहाँले पहल गर्नुभएको थियो। आफ्नो सङ्गठन ठुलो हुँदाहुँदै पनि धेरै नै ठुलो, अलिअलि ठुलो होइन, कमरेड मनमोहन अधिकारीले नेतृत्व गरेको मार्क्सवादी भन्दा कमरेड मदन भण्डारीले नेतृत्व गरेको नेकपा माले सङ्ख्या र सङ्गठनमा धेरै नै ठुलो थियो। तर कमरेड मदन भण्डारीले मनमोहन अधिकारीलाई पार्टीको अध्यक्ष र प्रधानमन्त्री बनाउने शर्तमा भए पनि एकता गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्ने मान्छे। म पनि कमरेड मोहन विक्रम सिंह, कमरेड निर्मल लामा, त्यति बेलाका अब अहिले कमरेड भन्न त अप्ठ्यारो छ, रूपलाल विश्वकर्मा, होइन उहाँ काङ्ग्रेस भएर मर्नु भयो, त्यसो भएर कमरेड भन्न अप्ठ्यारो हुने बनाइदिनु भयो। उहाँहरूसँग मैले एकताको कुरा गरेँ र मैले कमरेड नरबहादुर कर्माचार्य जो तत्काल नेकपा चौथो महाधिवेशनमा हुनुहुन्थ्यो उहाँलाई पार्टीको अध्यक्ष बनाएँ मैले। तपाईँहरूलाई यो कुरा कतिको हेक्का छ, तपाईँहरूले सम्झिनु भएको छ कि छैन? नरबहादुर कर्माचार्यलाई अध्यक्ष र म महामन्त्री भएर चाहिँ एकता केन्द्र बनाइएको थियो। त्यति बेला मोहन विक्रम त मान्नु भएन, उहाँबाट विद्रोह गरेर हरिबोल गजुरेल र बाबुराम भट्टराई समेतको नेतृत्वमा एउटा समूह, रूपलाल विश्वकर्माले नेतृत्व गरेको सर्वहारावादी श्रमिक संगठन अनि निर्मल लामा र नारायण काजी श्रेष्ठहरूले नेतृत्व गरेको चौथो महाधिवेशन अनि हामीले नेतृत्व गरेको नेकपा मसालको एकता गरेर नरबहादुर कर्माचार्यलाई पार्टी अध्यक्ष बनाएर एकता केन्द्र बनाइएको थियो। यदि मदन भण्डारी र मेरो एकताकै एजेन्डामा छलफल गरेर हामी सफल भएको भए त्यही बेला एकता भए के हुन्थ्यो होला नेपाल, कसरी जान्थ्यो होला नेपाल? हामीले यो 25 वर्ष जो लडाइँ लड्न पर्यो पर्दैन थियो कि? हजारौंको बलिदान गर्नु नगरिकन पनि हामी क्रान्तिलाई नयाँ उचाइमा लान सकिन्थ्यो कि? तर अब यो त हाइपोथेसिस भयो। अब यथार्थ त के भयो भने कमरेड मदन भण्डारीको अवसान भयो र अर्को नेतृत्वसँग तत्काल एकताको बारेमा कुरा मिल्ने स्थिति देखिएन र हामी सङ्घर्षको एउटाले संसदीय सङ्घर्षको, अर्कोले क्रान्तिकारी सङ्घर्षको, जनयुद्धको सङ्घर्षको बाटो हुँदै कम्युनिस्ट आन्दोलनलाई आजको ठाउँसम्म ल्याउने र अहिले आएर फेरि शान्ति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको यात्रामा चाहिँ हामी समान ढङ्गले अगाडि बढ्ने भन्ने ठाउँमा हामी आइपुग्यौँ। अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ, कमरेड केपी ओली, र माओवादी केन्द्र जो विभाजित भएका माओवादीहरू फेरि पुनर्गठन हुने, फेरि पुनर्एकीकरण हुने प्रक्रिया भित्रैबाट एउटा बलियो कम्युनिस्ट केन्द्र बनाउने प्रस्ताव हामीले अगाडि सार्यौं र हामी सहमत पनि भयौँ र यहाँ आइपुगेका छौँ। र अस्तिको दिनसम्म आउँदा तपाईँहरूलाई लाग्यो होला के होला के होला, म बडो प्रश्नसँग भन्न चाहन्छु, एकता त अब कसैले रोकेर नै रोकिँदैन, हामी रोक्ने पक्षमा पनि छैनौँ। एकता हुन्छ। यहाँबाट गएपछि हामी मिति घोषणाको अन्तिम तयारीमा छौँ। उन दिन चाहिँ तपाईँहरूलाई पनि बोलाएर एउटा विशेष कार्यक्रम मार्फत एउटा ऐतिहासिक घोषणाको रूपमा एकता।